छोडिदिनु छोडिदिनु, जहाँसुकै निस्केपछि। ल हजुरहरूलाई म फिनिसिङ देखाउँछु, गर्नु यो जाडो महिना होइन कति चिसो हुन्छ नि थाहा छ। हेलो फ्रम गोर्खे फार्म, हजुरहरू सबैजनालाई शुभ प्रभात। र आज चाहिँ मैले यहाँ हेर्नु तपाईँलाई के देखाउँदैछु भने मैले हिजो बनाउन बाँकी त्यो खाल्टो खनेर पोखरी बनाउन लाएको थिएँ, तर त्यो भएन। अहिले चाहिँ मैले ड्रम, त्यो पहिला ड्रम काटेको थियो बाख्राहरूलाई खाँदिनँ, चारो खाँदिनलाई, त्यो चाहिँ राखेको छु। हेर्नु त्यो कपाल पनि कस्तो बिजोग देखायो। यिनीहरू यहाँ सिफ्ट भइसक्यो। जाउ जाउ तिमीहरू गएर पोखरीमा पौडी खेल एकचोटि। अहिले डह्रो नुहाइरहेको थियो कि यिनीहरू। यसरी बनाएको छु मैले यहाँ चाहिँ। यो अहिले एकछिनको लागि मात्रै यो ढोका हो, तर पछि चाहिँ म यसमा चाहिँ अलि राम्रो खाले जस्ताको मिलाएर त्यो पिनले 15 क्लोज गर्ने पाराको बनाउने छु। र यस्तो चाहिँ घेरेको छु। अब यहाँ माथि चाहिँ अलिकति सेफ्टी जस्तो लागेन, त्यही भएर मैले झ्याङस्याङ न त यो प्लास्टिक छ नि, यो प्लास्टिक यहाँ राखिदिनेछु। यस्तो छु मैले बनाएको हिजो, हिजो र अघि बिहान। हिजो यहाँ प्लास्टिक राखेको थिएँ नि त मैले, त्यो प्लास्टिक राखेको अलि भएन, पाल परेर जाने भयो। तर फेरि पछि पाल नपरे भए पनि यिनीहरूले पछि खेल्दा खेल्दा यिनीहरूको त्यो खुट्टाले पाल पाऱ्यो भने फेरि पानी सुक्दो रहेछ। बिहानसम्म आउँदा पानी पुरै सुकिसकेको थियो। अनि हिजो मैले बेलुका देखेँ यो ड्रम, अनि आइडिया लाएँ, यसमा एकदम राम्रो हुँदो रहेछ यिनीहरूलाई, धेरै नै राम्रो भयो यिनीहरूलाई। यस्तो छ अब यिनीहरूलाई। ल साथीहरू, अब यहाँ चाहिँ मेरो डग फार्म, यहाँ डग डिओजी डग फार्म बनाउने विचारमा छु। अनि यता भयो डियुसिके डक फार्म। अब यिनीहरूको यहाँ चाहिँ म अहिले केज ल्याएर राख्छु। अनि मजाले यहाँ चाहिँ यिनीहरू यहीँ बस्छ आजदेखि, बेलुका नै झ्यापझ्याप छोपिन्छ मजाले। अनि यो चाहिँ डगहरू राख्नु र पछि भयो भने यो चाहिँ डग फार्म बनाउने विचार छ। अनि तर त कुखुराहरू राख्ने भइहाल्यो, त्योभन्दा मुनि पनि कुखुरा राख्छ। अनि त्यता त्यहाँ टमाटरहरू छ, यो टमाटरहरू राख्ने विचार छ। ल कुकुर खाना पनि बसालियो आज। कुकुर खाना चाहिँ अलि ढिला बसालियो, ढिला भन्नाले खाना चाहिँ हामीले चाँडो खायो आज चाहिँ। ए यसरी बसालिन्छ अब यिनीहरूलाई। आज यिनीहरूलाई दुध र भात दिने हो। र साथीहरू, अब हामी चाहिँ आज चाहिँ बनाउँदैछौँ चुलो। त्यो हाम्रो अर्को चुलो चाहिँ अलिक ठुलो भयो, तर अलि सानो खाले बनाउँदैछौँ। त्यसको लागि हामीले यहाँ माटो थुपारेका छौँ। अनि यसमा चाहिँ हामीले भुसहरू हाल्छौँ मजाले, अनि मुस्ने हो। अनि इँटा राखेर त्यसमा मजाले लिपेर गर्ने हो। हामी देखाउँछौँ त। म चाहिँ पहिला अब इँटा लिन जाँदैछु, माथि छ इँटा। ल साथीहरू, अब हामी बनाउँदैछौँ यहाँ चुलो। इँटा पहिला राख्नुपर्ने हुन्छ यसरी, यहाँ ठिक छ होइन? त्यसपछि हामीले यत्तिकै लेभलमा मिलाउँ। यत्तिको हुन्छ है? हुन्छ कि हुँदैन?
हुन्छ।
यहीँ राख्ने होइन? यस्तो लेभल मिलाउँ, यता राखौँ, फेरि फेरि यता राखौँ। अब अर्को इँटा ल्याउनु पर्ने हुन्छ, भुसा राख्नुपर्छ। तपाईँ त मिलाउनु न, म मुस्छु। यो राखेर मुस्यो भने अलि बलियो हुन्छ। यो राखौँ यसरी राखौँ, धेरै राख्नु चाहिँ पर्दैन। यतिले त हुन्छ होला है। यो जाडो महिना होइन कति चिसो हुन्छ नि थाहा छ?
मुस्नु पनि सक्थेन।
सक्दैन थियो, अहिले गर्मी आइसक्यो। हिँड्नु हिँड्नु हिँड्नु, मेरो पछि पछि हिँड्नु तपाईँ। नआउनु। यसलाई यता राखौँ, फोहोर हुन्छ फेरि। यहाँ राखौँ है यसलाई।
त्यसो होइन, बरु इँटामा इँटा झिक त, इँटा झिक, इँटामा अलिअलि माटो ओछ्याउ, गाह्रो लाग्यो जस्तो कि। हो, त्यहाँमाथि पनि इँटा राखेको।
अझ लिएर आउँ माटो।
थाहा छ, यतिले पुग्दैन क्या। सेप दिनु पऱ्यो नि अगाडि त, हतार गरेर हुँदैन नि त काम त।
त्यही चिल्लो पार्दै गर्नु।
ल ल, हाम्रो चुलो पनि रेडी भइसक्यो फाइनली फाइनली। ल, यसको बच्चा आयो, बच्चा चुलो ल्याउनु, चिल्लो मजाले टल्काइदिनु। अब पहिल्यै यसरी बनाउनु पर्ने रहेछ। अब कतिको अब हुन्छ हेरौँ उनीहरूको। ल, फाइनली चुलो पनि बनायो हामी दुईजना मिलेर। अब यहाँनिर खाना चाहिँ अब भोलिदेखि पाक्ला, आजदेखि त हुँदैन, भोलिसम्म सुक्छ, भोलि पर्सिसम्म सुक्छ होला। किनभने चुलो हेर्नु यहाँ कति ठुलो छ, यो यत्रो छ, अनि दाउरा धेरै लाग्ने क्या। अनि यो सानो भयो भने त टक्क गर्नु यत्रो यत्रो यसो दुईवटा राखे पनि अनि थोरै आगोले नै पुग्छ नि त, धेरै दाउरा चाहिँ पर्दैन। ल हजुरहरूलाई म फिनिसिङ देखाउँछु त, गर्नु नि त्यो यस्तो देखिन्छ अर्ग्यानिक चुलो, ह्यान्डमेड चुलो। त्यहाँ म पुग्ने बित्तिकै यिनीहरू खेल्न छोड्छ क्या फेरि। तपाईँ उता यसले गर्दा जहिले पनि धपाउँछ। बढी खेल्छ, बढी खेल्छ, खेल्छ, खेल्छ। ए साह्रै बढी खेल्छ। यस्तो आनन्दले खेल्छ कि यिनीहरू, हेर्न नि क्या मजा लाग्छ। माने तिमीहरूलाई म तिमीहरूको स्विमिङ त सही मजा आउँदो रहेछ तिमीहरूलाई हेर्न त। दुइटा अझै त्यहीँ छ क्या, क्या मजा आउने कि यिनीहरूलाई हेर्न। ल ल, अब सुकायो यिनीहरूले आफ्नो ज्यान। अब ओइ आ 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 खेल खेल खेल, अहिले एकछिनमा तिमीहरू खाजा खाने टाइम हुन्छ। ल भयो साथीहरू, यसले यहाँ पुरा अन्डा पाल्न लगाइरहेको छ। छोडिदिनु छोडिदिनु, जहाँसुकै निस्क्यो एकछिन। खसाल खसाल, ठुलो रहेछ त्यसलाई गाह्रो भयो। अन्डा पायो ल, ठ्याक्क खसाल्यो यसले। रातिले अन्डा खसाल्यो। ल राति के हो? अन्डा खसालेपछि डाइट खान थालिहाल्यो यसले। रातिकै अन्डा पाए भइहाल्यो त्यहाँ। म चाहिँ यहाँ यसरी बसेर खिचिरहेको छु।
कहाँबाट आइपुग्नु?
कस्तरी पार्दो रहेछ यिनीहरूलाई, साह्रो भयो भने यिनीहरू उठ्दो रहेछ। फेरि यही बेला फेरि बाख्रा फेरि फुक्दिएर यता आइदिएर यसलाई डिस्टर्ब हुन्छ भनेर तनाव भइरहेको थियो मलाई। साथीहरू, अब यिनीहरू केजको तयारी भन्ने हुन्छ। मैले अब यही केजलाई राख्नु पर्छु मैले। यसलाई अब म थुनिदिन्छु, धेरै बाहिर राख्नु पनि हुँदैन। खाना टन्नु खाइसक्यो यिनीहरूको आहारा। अब यिनीहरूलाई म यो केजमा थुन्नेछु। पहिला यसलाई चाहिँ कसरी राख्ने भयो, काम नलाग्ने बेला कहाँ कहाँ यो हुन्छ। यताबाट पहिला छिराइदिउँ यसलाई।
ल अहिले हेर्नु नि, अब अहिले आज बनाउनै भ्याएन, त्यही भएर आज चुलो बनाउन यताउति गर्न लाग्यो, आज चाहिँ भ्याएन। अब यिनीहरूलाई मैले थुनिदिन्छु, अब कति गाह्रो हुन्छ यिनीहरूलाई लखेट्न, अब थाहा भए कुरा। त्यो पनि यिनीहरूलाई बानी हुन्छ बिस्तारै बिस्तारै। के चाहिँ यता राखौँ। ओहो पानीलाई हेर्ने खेलेर खेलेर यस्तै बनाएछु त। यस्तो पानी यिनीहरू फेरि केही हुँदैन फेरि यिनीहरूको लागि त ठिकै हो। कहाँ भागेको तिमीहरूलाई नै अहिले खोल्ने हो अब बिस्तारै। पहिला त्यहाँ जस्ता ल्याएर तिनीहरूको हाँसको म मिलाउने छु, अनि त्यसपछि तिमीहरूको म तर्खर गर्छु। बतास कस्तो आउँछ यो होला कि ठिक कुन होला, किनकिन मलाई यो भन्दा नि यो चाहिँ ठिक होला जस्तो लागिरहेछ। के गरौँ के गरौँ भयो, यही ठिक हुन्छ पछिसम्मको लागि ठिक हुन्छ। आजदेखि तिमीहरू बस्ने यहीँ हो। ल अब टाइमिङ पनि तिमीहरू ठिक्कै यही हो, मजाको बस्ने आनन्दले है, पिपी पिपी गर्ने होइन अब। ल यहाँ मैले जस्ताहरू पुरै राख्दैछु कि वरिपरि चारैतिरबाट घेर्दैछु। अब यो चर्को छोपिदिने अनि ठिक्क हुन्छ यिनीहरूलाई। अब अहिले नछौँ, अहिले आनन्दले बस्न थाल्छ। अब अहिले नछौँ, अहिले छोपिदिइहाल्ने। अब यो टाइमिङ अनुसार टन्न खेल्यो यहाँ पौडी जति खेल्यो कतिखेर यहाँ यिनीहरू यहाँ रमाइलो लागेछ यसमा चाहिँ, यस मजाले खेल्यो यिनीहरू ढुक्क टाइपले आनन्दले खेलेछ यसो पौडी खेलेर। अब यहाँ नि यस्तो हिलो पार्छ यसो, यो चाहिँ भोलि सफा गरिदिनु पर्ने हुन्छ। ल यस्तै छ आनन्दले पोखरी यहाँ, हाँस त्यहाँ। अब यिनीहरूको अब थुन्ने बेला भयो, जहिले यही टाइममा राख्नुपर्छ थुनेर। मेरो ड्युटी भनेको यत्तिकै चलिरहेको छ बिस्तारै बिस्तारै। मेरो फार्ममा चाहिँ बाख्रा छ अहिले, कुकुर छ, अनि त्यसपछि ठिक्कको अनि एउटा कुखुरा छ, अनि 6वटा हाँस। बिस्तारै बिस्तारै अब म हेरौँ के के हुन्छ। पछि पछि धेरै भेराइटी कुराहरू चाहिँ ठिक ठिक्कको पाल्ने विचार गर्दैछु म। अनि स्पेस पनि छ यहाँ पछाडि हेर्नु, यहाँ यता पछाडि पनि छ। अनि त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै अब एउटा रमाइलोको लागि पनि हो, अनि एउटा पछि आफूलाई केही राम्रो, सानोतिनो केही राम्रो हुन्छ भन्ने सोचले पनि मैले यो फार्म गरेर आएको हो। अनि त्यही भएर अब आजको लागि चाहिँ यति नै थियो। यसो धेरै त खासै त्यस्तो के देखाउन पाएन। आज मैले के के गरेँ त्यो हजुरहरूले देख्नु भइहाल्यो भिडियो मार्फतबाट। र यति भन्दै म मेरो भिडियो आज यहीँ नै समाप्त गर्नेछु। र त्यति भन्दै हजुर सबैजना खुसी रहनुहोला र हाम्रो हाँसहरूलाई पनि बाई गरिदिनु होला। र यति भन्दै हस्त, जय नेपाल, सबैजना खुसी रहनुहोला है त।